बिश्वमा हरेक दिन अनेकौं घटनाहरू घटिरहेका हुन्छन्। त्यस्तै घटनाहरू मध्ये कुनै घटना सुन्दा अनौठो लाग्ने तर सत्य हुन्छन्। त्यस्तै रोचक घटनाहरूको संगालो यो कार्यक्रम अनौठो संसार।
हरेक साताको शनिबार राति 8:30 बजे मात्र रेडियो प्रभाव 92.4 मेगाहर्जमा।
नमस्कार, कार्यक्रम अनौठो संसारबाट सुदीप देवकोटाको कार्यक्रम अनौठो संसार हामी हरेक हप्ताको शनिबार राति 8:30 बजेबाट देश दुनियाँको आवाज रेडियो प्रभाव 92.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radioprabhav.com.np र फेसबुक लाइभ मार्फत लिएर आउने गरेका छौँ। र कार्यक्रम अनौठो संसारमा तपाईँहरूको माझमा हामीले अनौठो आश्चर्य लाग्ने घटनाहरू तर सत्य घटनाहरू राख्ने गरेका छौँ। आउनुहोस् आजको अनौठो संसार सुरु गरौँ यिनै अनौठा प्रसङ्गहरूबाट। एकजना विद्यार्थीका लागि स्कुल खोल्दै सरकार 1.5 करोड खर्च। अहिलेको युगमा बालबालिकाको लागि शिक्षा कति महत्त्वपूर्ण छ र सरकारहरू यसका लागि कति धेरै सजग हुनुपर्छ भन्ने कुराको दह्रो उदाहरण हालै अमेरिकामा देखिएको छ। अमेरिकाको मेङमिङ स्थित लारामी सहरमा त्यहाँको सरकारले केवल एकजना विद्यार्थीका लागि 1.5 करोड रुपियाँ भन्दा धेरै खर्च गरेर एउटा स्कुल नै खोल्दैछ। लारामी सहरमा केवल एकजना विद्यार्थीलाई पढाउनका लागि स्कुल खोलिएको यो पहिलो पटक होइन। सन् 2004मा पनि त्यहाँ केवल एकजना बच्चाको लागि स्कुल खोलिएको थियो। त्यस समय सो स्कुलमा पढेका ती विद्यार्थीका अनुसार त्यो स्कुल शिक्षक र विद्यार्थी दुवैका लागि निकै अनौठो थियो। लारामीमा केवल एकजना विद्यार्थीका लागि स्कुल खोल्नुका पछाडिको मुख्य कारण चाहिँ त्यो क्षेत्रको धेरैजसो भाग पहाडी इलाका हुनु हो। त्यसका अलावा ब्योङमिङको कानूनका अनुसार सहरी क्षेत्रबाट टाढा बस्ने बालबालिकाहरूलाई धेरै टाढाको स्कुलमा भर्ना गर्न सकिँदैन। पहाडी इलाका र सडकको अवस्था नाजुक भएको हुँदा विद्यार्थीहरूलाई टाढाको स्कुलमा लैजान गाह्रो हुन्छ। त्यसैले सरकारले त्यहाँ भिडियो कन्फरेन्सिङका माध्यमबाट समेत पढाउने कोसिस गरिरहेको छ। यो त थियो एउटा यस्तो अनौठो प्रसङ्ग, एकजना विद्यार्थीका लागि स्कुल खोल्दै सरकार 1.5 करोड खर्च भन्ने तपाईँहरूको माझ राखिसकेका छौँ। त्यस्तै गरी अर्को रोचक प्रसङ्ग रहेको छ अनौठो संस्कार, जहाँ बिहे नभएको युवकको रामधुलाई गरिन्छ। विश्वका केही ठाउँहरू यस्ता छन् जहाँ सदियौंदेखि अनौठा तथा रोचक परम्पराहरू प्रचलनमा रहेका छन्। भारतको राजस्थानमा एउटा यस्तै निकै अनौठो परम्परा रहेको छ। राजस्थानको एउटा समुदायमा यस्तो परम्परा छ जहाँ बिहे नहुने पुरुषमाथि जोडतोडसँग कुटपिट गरिन्छ। राजस्थानको जोधपुर सहरमा उक्त परम्परा वर्षौंदेखि चलिरहेको छ, जसअनुसार जब कुनै युवकको बिहेमा कुनै प्रकारको बाधा उत्पन्न हुन्छ वा बिहे हुन सक्दैन तब त्यस्तो युवकलाई उसका घर परिवारले रामधुलाई गर्दछन्। आफ्नो बिहे नभएर चिन्तामा परेको युवकमाथि आफ्नै घर परिवारले आखिर किन रामधुलाई गर्दा हुन्, यसको कारण निकै रोचक रहेको छ। अझ रोचक त के भने अविवाहित युवकलाई कुटपिट गर्ने चाहिँ घरका विवाहित महिलाहरू नै हुन्छन्। यसरी घरका भाउजू, आमा तथा अन्य विवाहित महिलाहरूले कुटपिट गर्नाले त्यो अविवाहित युवकको अर्को साल बिहे हुन्छ भन्ने मान्यता रहेको छ। यो त थियो एउटा यस्तो रोचक प्रसङ्ग, अनौठो संस्कार जहाँ बिहे नभएको युवकको रामधुलाई गरिन्छ भन्ने तपाईँहरूको माझमा राखिसकेका छौँ। त्यस्तै गरी अर्को रोचक प्रसङ्गतर्फ लागौँ जुन रहेको छ महाभारतको युद्धमा भएको थियो परमाणु बमको प्रयोग। परमाणु बम अहिले दुनियाँको सबैभन्दा खतरनाक हतियार हो। दोस्रो विश्वयुद्धका क्रममा विश्व इतिहासमा पहिलो पटक सन् 1945 को अगस्त 6 मा जापानको हिरोशिमा सहरमा अमेरिकाले परमाणु बम खसालेको थियो। त्यस्तै अगस्त 9 मा नागासाकी सहरमा अर्को परमाणु बम खसालियो। त्यस यता विश्वमा परमाणु बमको प्रयोग गरिएको छैन। यस हिसाबले परमाणु बमको पहिलो तथा अन्तिम प्रयोग नै सन् 1945 मा जापानमा भएको थियो। तर एउटा नयाँ दाबी अनुसार परमाणु बमको पहिलो प्रयोग महाभारतको युद्धमा गरिएको थियो। वैज्ञानिकहरूले महाभारतको युद्धमा परमाणु बमको प्रयोग गरिएको प्रमाण फेला पारेको दाबी गरेका छन्। परमाणु बमको आविष्कार गर्ने वैज्ञानिक जुलियस रोबर्ट ओपनहाइमरले आफ्नो अनुसन्धानमा यो कुराको खुलासा गरेका हुन्। उनका अनुसार महाभारत कालमा नै परमाणु बम जस्ता विनाशकारी हतियारको प्रयोग भएको थियो। गीता तथा महाभारतको गहन अध्ययन गरेका ओपनहाइमरले यस्तो दाबी गरेका हुन्। उनले महाभारतमा उल्लेखित ब्रह्मशस्त्रको मारक क्षमताको अध्ययन गरे। उनको त्यो अनुसन्धान मिसनको नाम थियो ट्रिनिटी अर्थात् त्रिदेव। सन् 1939 देखि 1945 को बीचमा ओपनहाइमर तथा अन्य वैज्ञानिकको एक टोलीले अनुसन्धान गर्यो। त्यस अनुसन्धानको निष्कर्ष थियो कि महाभारतमा जुन ब्रह्मशस्त्रको प्रयोग गरिएको थियो त्यो आजको परमाणु हतियार समान शक्तिशाली थियो। भारतीय लेखक तथा अनुसन्धानकर्ता पद्माकर विष्णुवर्तकले पनि महाभारतमा प्रयोग गरिएको ब्रह्मास्त्र परमाणु बम जत्तिकै शक्तिशाली भएको आफ्नो स्वयम्भू नामक शोध ग्रन्थमा उल्लेख गरेका छन्। रामायण तथा महाभारत कालमा ब्रह्मशस्त्र सबैभन्दा खतरनाक हतियार थियो। त्यस कालमा केही योद्धाहरूसँग ब्रह्मास्त्र थियो। शास्त्रमा उल्लेख भए अनुसार ब्रह्मास्त्र प्रयोग गर्ने व्यक्तिसँग त्यो अस्त्र फिर्ता लिन सक्ने क्षमता पनि हुन्थ्यो। तर द्रोणाचार्यका पुत्र अश्वत्थामले ब्रह्मास्त्र फिर्ता लिने तरिका सम्झना भएन। सोही कारणले उनले प्रहार गरेको ब्रह्मास्त्रले भयंकर क्षति पुर्याएको थियो। सिन्धु घाटी सभ्यतामाथि भएको अनुसन्धानले पनि 5000 देखि 7000 ईसा पूर्व हडप्पा तथा मोहनजोदाडोमा यस्ता केही मानव कंकाल फेला परेका छन्, जसको अध्ययनबाट ती कंकाल विनाशकारी अस्त्रबाट मारिएका मानिसका भएको देखिन्छ। साथै यस्ता सबुत पनि प्राप्त भएका छन् जसले त्यस क्षेत्रमा कुनै समयमा विकिरणको मात्रा अत्याधिक भएको देखाउँछ, जुन कुनै परमाणु विस्फोट पश्चात हुन्छ। महाभारतमा उल्लेख भए अनुसार दुईवटा ब्रह्मास्त्र आपसमा टक्राउँदा यति धेरै क्षति हुन्थ्यो कि त्यसले पुरै पृथ्वी नै ध्वस्त हुने शक्ति पैदा हुन्थ्यो। यो त थियो एउटा यस्तो रोचक प्रसङ्ग, महाभारतको युद्धमा भएको थियो परमाणु बमको प्रयोग भन्ने रोचक प्रसङ्ग राखिसकेका छौँ तपाईँहरूलाई। अब भने हामी अर्को रोचक प्रसङ्गतर्फ लागौँ, जुन रहेको छ जब पाइलटले आकाशमै लेखे मलाई दिक्क लाग्यो। विमान उडाउने पाइलटको जागिर सबैभन्दा उत्कृष्ट लाग्दछ हामीलाई। धेरैको लागि पाइलट बन्नु दिवा स्वप्न जस्तै हो, तर यो जागिर बाहिरबाट देख्दा जति ग्ल्यामर देखिन्छ, पाइलटहरू स्वयंका लागि भने निकै दिगदार लाग्दो हुँदो रहेछ। हालै एकजना अस्ट्रेलियाली पाइलटले यसको उदाहरण पेश गरेका छन्। परीक्षण उडानका क्रममा लगातार 3 घण्टासम्म आकाशमा रहनु पर्दा ती पाइलट यति बोर भएछन् कि उनले आकाशमै रहेको बेला लेखे, मलाई निकै बोर लागिरहेको छ। समाचार अनुसार केही दिन अघि अस्ट्रेलियाको एडिलेडमा पाइलट तालिमका क्रममा परीक्षण उडान चलिरहेको छ। त्यस क्रममा डायमन्ड स्टार जहाज झण्डै 3 घण्टासम्म आकाशमा उड्नु पर्दथ्यो, त्यो पनि समान उचाइ र गतिका साथ। तर जहाज उडाइरहेका एकजना पाइलटलाई 2 घण्टापछि नै दिक्क लाग्न थाल्यो। त्यसपछि उनले जहाजभित्र दक्षिण अस्ट्रेलियाको आमन क्षेत्रको दृश्यलाई बनाएर त्यसमा रोचक चित्र तयार पारे। उनी सोही क्यानभासमा लेखे I am bored. आकाशमा दिक्क मान्ने ती पाइलटको नाम चाहिँ खुलाइएको छैन, तर उनी एकजना पाका उडान प्रशिक्षक थिए। उनले बनाएको त्यो चित्र सोसल मिडियामा भाइरल बनेको छ। यो त थियो एउटा यस्तो रोचक प्रसङ्ग, जहाज उडाइरहेका पाइलटले आकाशमा लेखे मलाई दिक्क लाग्यो भन्ने तपाईँहरूको माझ हामीले राख्यौँ। त्यस्तै गरी अर्को रोचक प्रसङ्ग रहेको छ, घुसिया हाकिमलाई भैँसी घुस। हाम्रा सरकारी कार्यालयहरूमा प्राय सरकारी कर्मचारीहरूलाई घुसको रूपमा नगद दिनुपर्दछ। घुसिया कर्मचारीहरूले हैरान पारेपछि कतिपय सेवाग्राहीले अख्तियारलाई समेत गुहार्दछन्। तर भारतमा भने एकजना घुसिया कर्मचारीलाई सबक सिकाउनका लागि एक व्यक्तिले अनौठो उपाय अपनाएका छन्। घुस माग्ने सरकारी अधिकारीलाई घुस स्वरूप ती किसानले एउटा भैँसी दिए। भैँसी दिएनन् मात्र, त्यो भैँसीलाई ती सरकारी कर्मचारी चढ्ने गाडीमै लगेर बाँधिदिए। मध्य प्रदेशको टिकमगढी स्थित खडगपुरका तहसिलदार सुनिल वर्माले एकजना किसानको जग्गाको दाखिला खारेज गर्नका लागि 1 लाख भारू घुस मागेका थिए। 50 वर्षका लक्ष्मी वर्मा नामका ती किसानले तहसिलदारले मागेको 1 लाख भारू घुस नगदमै दिन सकेनन्। उनले 50,000 त नगदमै दिएका थिए, तर बाँकी रकम नभएपछि उनले आफ्नो घरको भैँसी लगेर उनको गाडीमा बाँधिदिए। किसानले घुस स्वरूप तहसिलदारको गाडीमा ल्याएर भैँसी बाँधिदिएपछि त्यसले तहल्का नै मचाए। धेरै मानिसहरू त्यहाँ जम्मा भए। अन्तत तालुक निकायका अधिकारीले ती किसानलाई तहसिलदार विरुद्ध उजुरी दर्ता गर्न भने बमोजिम उनले उजुरी दर्ता गरेसँगै हाल उक्त भैँसी घुसकाण्डको छानबिन भइरहेको बताइएको छ। यो त थियो एउटा यस्तो रोचक प्रसङ्ग, घुसिया हाकिमलाई भैँसी घुस दियो भन्ने तपाईँहरूको माझमा हामीले राख्यौँ। त्यस्तै गरी अर्को रोचक प्रसङ्गतर्फ लागौँ, जुन रहेको छ यस्तो स्कुल जहाँ प्रेम गर्नका लागि शिक्षकहरूलाई बिदा दिइन्छ। अहिलेको व्यस्त दैनिकीमा मानिसहरू सोसल मिडिया तथा कामकाजमा यति धेरै अल्झिरहेका छन् कि व्यक्तिगत जीवनका लागि समय नै निकाल्न पाइरहेका छैनन्। जीवनको भागदौडमा धेरैले प्रेम तथा रोमाञ्चका लागि समय नै पाएका छैनन्। यही समस्या समाधानका लागि चीनको एउटा स्कुलले अनौठो व्यवस्था सुरु गरेको छ। उक्त स्कुलले आफ्ना शिक्षकहरूका लागि प्रेम बिदाको प्रावधान सुरु गरेको छ, जसअनुसार अब शिक्षक शिक्षिकाहरूले प्रेम बिदा लिएर आफ्नो प्रेमी प्रेमिकासँग समय बिताउन सक्नेछन्। चीनको जेहिआङ सहरमा रहेको डिङलान एक्सपेरिमेन्टल माध्यमिक विद्यालयका शिक्षकले हरेक महिना 2 दिन आधा आधा दिनको छुट्टी पाउनेछन्। लभ लिभ भनिने उक्त आधा दिने बिदाको प्रावधान गत जनवरी 15 देखि सुरु भएको छ। खासगरी अविवाहित शिक्षक शिक्षिकाहरूका लागि यो प्रावधान लक्षित गरिएको छ, तर विवाहित शिक्षक शिक्षिकाहरूले पनि प्रेम बिदाको साटो परिवार बिदा लिन पाउनेछन्। स्कुलले लागू गरेको लभ लिभको प्रावधानको शिक्षकहरूले स्वागत गर्दै स्कुललाई धन्यवाद दिएका छन्। यस्तो बिदाले शिक्षण पेसामा रहेका अविवाहित युवक युवतीहरूलाई आफ्नो जोडी खोज्ने र जीवनमा रमाउने समय प्राप्त हुनेछ। यो त थियो एउटा यस्तो रोचक प्रसङ्ग, यस्तो स्कुल जहाँ प्रेम गर्नका लागि शिक्षकहरूलाई बिदा दिइन्छ भन्ने तपाईँहरूको माझमा हामीले राख्यौँ। अब भने हामी अनौठो संसारको अन्त्यतर्फ आएका छौँ। अन्त्यमा भने लागौँ अन्तिम एउटा रोचक प्रसङ्गतर्फ, जुन रहेको छ यस्तो बैंक जहाँ केवल भगवान रामको मुद्रा चल्दछ। भारतको प्रयागराज स्थित कुम्भ मेलामा एउटा अनौठो बैंकले धेरैको ध्यान तानेको छ। उक्त बैंकमा तपाईँले चलन चल्तीका भारू दिन आवश्यक छैन, किनकि त्यहाँ भगवान रामका विशेष मुद्रा मात्र चल्दछन्। कुम्भ मेलाको सेक्टर 6 मा उक्त बैंक सञ्चालित रहेको छ। उक्त राम नाम बैंकमा कुनै एटिएम वा चेकबुक चल्दैन। त्यहाँ भगवान रामको मुद्रा चल्दछ र ब्याजको रूपमा आत्मिक शान्ति मिल्दछ। उक्त बैंकमा आत्मिक शान्तिको खोजी गरिरहेका मानिसहरूले करिब एक शताब्दीदेखि पुस्तिकाहरूमा भगवान रामको नाम लेखेर जम्मा गराउँदछन्। 20औं शताब्दीको सुरुवातमा उक्त बैंक स्थापना भएको हो। अहिले बैंक स्थापनाको नाति पुस्ताले बैंक हाँकिरहेको छ। अहिले उक्त बैंकमा विभिन्न उमेर तथा धर्मका 1 लाख भन्दा धेरैले खाता खोलेका छन्। राम नाम सेवा संस्थान नामक परोपकारी संस्थाको मातहतमा उक्त बैंक चलिरहेको छ। बैंकमा कुनै मौद्रिक लेनदेन हुँदैन। यसका सदस्यहरूसँग 30 पेजको एक पुस्तिका हुन्छ, जसमा 108 महलमा प्रतिदिन 108 पटक राम राम लेख्नु पर्दछ। उक्त पुस्तिका व्यक्तिको खातामा जम्मा गरिन्छ। उक्त खातामा भगवान रामचन्द्रको नाम चाहिँ रातो रङमा लेखिन्छ, किनकि त्यो प्रेमको प्रतीक हुन्छ। यो थियो एउटा यस्तो रोचक प्रसङ्ग, यस्तो बैंक जहाँ केवल भगवान रामको मात्र मुद्रा चल्दछ भन्ने तपाईँहरूको माझमा हामीले राख्यौँ। यिनै अनौठा प्रसङ्गहरू सँगसँगै आजको अनौठो संसारको समय भने सकिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी प्रविधिमा रहेर साथ दिने मित्र सुदय लामिछानेलाई पनि विशेष आभार प्रकट गर्दै आजको अनौठो संसारको यस विषयबाट म सुदीप देवकोटा पनि छुट्टिन अनुमति चाहन्छु। शुभरात्रि, नमस्कार।